के छ हजुर?
एकदम ठिक छ हजुर। के छ त हौ? तपाईँको नाम के हो? रबिन हो?
हजुर।
हजुर कहाँबाट भन्नुहुन्छ अरे? मैले त बिर्सिहालेँ हौ।
पोखरादेखि।
के साह्रै ह्यान्डसम। हजुरको बिहे भएको छ छैन?
भइसक्यो हजुर।
भइसक्यो हो र? अनि हजुरको एज कति भयो?
30 वर्ष हो।
30 वर्षको हट्टाकट्टा जिउ डाल परेको तपाईँ त के साह्रो राम्रो। उठ्नु न अलिकति, यसो नाच्नु न हौ राजा। किन पर्खिनु भएको ल हौ? उठ्नुहोस् न यसो, हजुरलाई कस्तो दामी लाग्छ क्या तपाईँ। एउटा सङ गाउनु न, सुनौँ।
मासु मासु एउटै हो फरक किन भो, मासु मासु एउटै हो फरक किन भो, कुखुरा चल्छ राँगो चल्छ बङ्गुर नचल्ने भो, बङ्गुर नचल्ने भो।
बङ्गुर नचल्ने भए त अनि किन महँगो भयो त हाम्रो नेपालमा? सबैले खाएर छेत्री बाहुनहरूले खाएर बङ्गुर महँगो भएको छ अहिले।
तपाईँको बिहे भयो?
हजुर?
तपाईँको बिहे भयो?
मेरो त भएको छैन नि हौ। 20 वर्षको कन्या केटी त कुमारी केटी, एकदम चोखो पवित्र कन्या केटी, बिहे भएको छैन।
ए तपाईँ 20 वर्षको?
हजुर, 20 वर्षको केटी, लक्का जवानी, बिहे भएको छैन कुनै केटाले हेर्दैन।
तपाईँले कसले भन्छ 20 वर्षको केटी भनेर?
ल हट्टा कट्टा जिउडाल परेको बिहे नभएको लक्का जवानी।
फ्याक्टरी माटोको हेर्दाखेरि दुईटा बच्चा पाएर बसे जस्तो छ त नि।
कन्या केटी त्यस्तो नभन्नु।
20 वर्षको केटी मान्छे यस्तो हुन्छ? 20 वर्ष केटी हामीले देखेको होइन।
म त लक्का जवानी हो कि कन्या केटी हो कि बिहे भएको छैन।
यी पछाडिबाट, यी पछाडिबाट कसले भन्छ तपाईँले लक्क जवानी भनेर?
बिहे भएको छैन कि, एकदम लक्का जवानी हो कि।
होइन कि बिहे भएन भन्दैमा त लक्क जवानी हुन्छ? समयले जवानी लुटेको पनि हुनसक्छ।
ल हेर्नु न त हट्टाकट्टा जवानी।
मलाई हेर्नु छैन यार, मलाई हेर्नु छैन, मलाई कसैको जवानी हेर्नु छैन यार, मलाई बन्द गर यार।
तपाईँ मलाई हेरेर फेरि ढल्नुहुन्छ नि।
म त के दाउरो गर्नु ढल्ने हो।
अनि त्यो एउटा तपाईँको टिकटकमा मैले एउटा हेरेको थिएँ कि भिडियो अघि, एउटा यस्तो के पो लेङ्गा लाउनु भएको रहेछ।
हजुर हजुर।
म त तपाईँको भिडियो त 20 मिनटसम्म हेरेको हेरेकै भयो क्या, एकदम राम्रो क्या, कमेडी टाइपको क्या तपाईँको भिडियो रबिनजी। यस्तो एउटा त्यो के लाउनु भएको रहेछ नि एउटा हजुरको गर्लफ्रेन्डको हो कि हजुरको श्रीमतीको त्यो एउटा लेङ्गा क्या, लास्ट मजा लाग्यो रबिनजी तपाईँको त्यो एक्टिङ चाहिँ। म त 10 मिनटसम्म 20 मिनटसम्म हेरेको तपाईँको भिडियो, अरूको म प्रायः हेर्दिनँ क्या तपाईँको भिडियो हेर्छु।
अघि 20 मिनट, अहिले 10 मिनट, एकपछि 5 मिनट भन्ने बेर छैन है।
लास्ट तपाईँको भिडियो हेरेर म फिदा भएँ यार। आमा तपाईँलाई कहाँ भेट्न आऊ भन्नु त?
को मामा?
तपाईँलाई भेटेर म खाजा खुवाइदिन्छु क्या, तपाईँले खर्च गर्नु पर्दैन क्या।
अब जब खाजा खुवाउनको लागि यत्रो भाडातिर पोखरा आउनुहुन्छ।
हजुरलाई म नास्ता खिलाइदिन्छु क्या। तपाईँसँग मलाई भेटेर चाहिँ एउटा टिकटक मात्रै बनाउनु मन लागेको छ, त्यही भएर सो तपाईँको लागि म खर्च गरेर
म त आजकल त टिकटक त मरिकाटे बनाउन, कोहीसँग टिकटक बनाउने बित्तिकै काण्ड आयो भन्छन्।
होइन, तपाईँसँग भेटेर मलाई होइन एकदम टिकटक बनाउनु इच्छुक लागि रहर लागेको छ क्या रबिनजी, त्यही भएर तपाईँलाई भेट्नु म कहाँ आउँ भन्नुहोस्
रहर त हामीलाई पनि ला होला टिकटक बनाउनु त, तर कोही केटी मान्छेसँग हात छुने बित्तिकै अब फेरि कन्ट्रोभर्सी आउँछ कि बा, सुन्नुहोस् त मेरो कुरो हो। अब त काण्ड आयो भन्छन्, काण्ड होस् कि नहोस् मान्छेले काण्ड भन्छ क्या फेरि, त्यही भएर म कसैलाई पनि भेट्दिनँ होला।
भेट्दा के हुन्छ त अनि भेटेर काम त बिग्रिन्छ।
थेत्तेरी माटोको आज भेट्ने भोलि डेटिङ होला, पर्सि बच्चा बस्ला वाक्क वाक्क गर्ने, त्यो टेन्सन हुन्छ क्या। सुन्नुहोस् त मेरो कुरो हो। त्यही भएर नै बाबा नभेटौँ बा, कतै भेट्नु पनि छैन, तपाईँ आफ्नो ठाउँमा ठिक छ, म आफ्नो ठाउँमा ठिक छु के अरे बा।
बस मैले त्यस्तो भन्नु खोजेको होइन क्या, तपाईँलाई एउटा गुड फ्रेन्डले मात्रै भेटेर तपाईँसँग टिकटक बनाउने, तपाईँलाई भेट्न कहाँ आउनु पर्ने रबिनजी, कति खर्च गर्नु पर्ने हो भन्नु खोजेको क्या रबिनजी।
हो मैले पनि गुड फ्रेन्डले मैले कसैलाई भेटेको थिएँ, तर के गर्ने बा, मैले पनि गुड फ्रेन्डले कसैले भेटेको, तर के गर्ने टिकटकमा मान्छेले काण्ड बनाइदिए। छ टकै फाइदा, छ टकै फाइदा।
तपाईँको लागि मैले कति खर्च गर्नुपर्ने, तपाईँलाई भेट्नको लागि एउटा तपाईँसँग भेटेर एउटा टिकटक बनाउनको लागि मैले तपाईँलाई कति पैसा तिर्नु पर्ने हो त्यो चाहिँ भन्नु न, म कहाँ आउनु पर्ने रबिनजी भेट्नलाई हजुरलाई?
मसँग 10 लाख छैन हजुर।
कस्तो कुरा गरेको यार, तपाईँलाई मैले 10 लाख मागेको छु र उल्टा तपाईँलाई म नास्ता खिलाउँछु भनिरहेको छु रबिनजी।
आजकल त कसले 10 लाख माग्छ, तर के दिनै पर्छ बा। केटी मान्छेलाई छुने बित्तिकै 10 लाख, महँगी पनि कति बढेको यार।
त्यस्तो होइन, त्यस्तो खालको होइन। मैले तपाईँलाई भेट्नको लागि एउटा टिकटक बनाउनको लागि तपाईँलाई कति दिनुपर्ने हो म दिन्छु होइन, खाजा पनि म खिलाउँछु क्या तपाईँलाई, एकदम फजिस्टो खाजा पसल रेस्टुरेन्टमा लगेर मजाले खाजा पनि खिलाउँछु, मै खर्च पनि गर्छु।
रोटी खुवाउने ए
एउटा टिकटक मात्रै बनाउनु खोजेको कि रबिनजी, तपाईँ जस्तो यस्तो राम्रो हट्टाकट्टा जिउडाल परेको भाइरल मान्छेसँग एउटा टिकटक बनाउँदा भए हामी पनि भाइरल हुन्छ। मेरो भिडियोमा त 500 भ्यू जाँदैन रबिनजी, 500 भ्यू जाँदैन।
अब अनुहारै दिउँसै भुत्तर छ नि जस्तो नि जान्छ त अनि।
होइन, 500 भ्यू जाँदैन है मेरो भिडियो, 500 दुईजना हेर्दैन क्या, भाइरल मान्छे।
अनि 20 वर्षको केटी 20 वर्षको आइमे भन्नुहुन्छ यार, अनि हेर्दाखेरि अनि दिउँसै भुत्तर छ नि यस्तो अनुहार छ अनि।
होइन, बिहे भएको छैन है, लक्क जवानी 20 वर्ष केटी हो है, हट्टाकट्टा जवानी छु होइन, बिहे चाहिँ भएको छैन है। म बिहे त नगर्ने हो रबिन चाहिँ, टाइम पास गर्ने हो। यसो मलाई चाहिँ फेरि अर्काकै बुढा मनपर्छ क्या रबिन चाहिँ, के भएको क्या
अब दुध खान पाएपछि भैँसी किन पाल्ने भन्ने जस्तो भयो कि बा।
म त रबिनजी अर्काको बुढाहरू त सुन्दा पनि मकी बास्ना आउँछ, खै के चाहिँ आएको हो।
मगमगी बास्ना आउँछ रे
हजुर हजुर, के चाहिँ गनाएको थियो?
गनाको।
Women.
के बोले भाइ यार,
ल रबिनजी तपाईँसँग अब मलाई गेम त मलाई लडाइहाल्छ रबिनजीले होइन, मलाई थाहै भएको कुरा हो होइन, यताबाट गेम खेलिहाल्छ।
कहाँ लड्नु? अर्काको छोरीचेलीलाई मैले कोही लडाएको छु
तपाईँले मलाई त गेममा त लडाइहाल्नुहुन्छ कि रबिनजी।
होइन? तिनी कुरो गर्न मिल्दैन के? त्यो गेम हारिन्छ भनेर के गेम नखेल्ने? के हग्न पर्छ भनेर के भोलि हग्न पर्छ फेरि भनेर के चाकै नधुनी?
गाई सबैजना ट्यापट्याप गरिदिनु न, सबैजना ट्यापट्याप गरिदिनु न हेर त रबिन।
त्यो गेममा त हार त हुन्छ होला के रे बा।
तर रबिनजी तपाईँसँग कहाँ भेट्नु पर्ने भन्नु है, म तपाईँको लागि होइन मैले के ल्याउनु पर्ने हो भेट्नको होइन, एउटा टिकटक बनाउनु पर्ने छ कि तपाईँसँग।
मङ्गल ग्रहमा
मेरो भिडियोमा एउटा भाइरल हुँदैन, 500 भ्यू जाँदैन कि रबिनजी, तपाईँसँग भिडियो गर्दा कतै मेरो पनि भिडियो भाइरल हुन्छ कि भनेर
मलाई फस्नु छैन यार, मलाई कतै पनि फस्नु छैन मलाई। आजकल त कोहीसँग पनि मलाई भेट्न मन लाग्दैन होला। आज भेट्यो भोलि काण्ड भन्छन्, काण्ड नमचाए पनि काण्ड भन्छन् बा।
सबैजना ट्यापट्याप गर्नु न।
त्यही भएर म भेट्नेवाला छैन के रे बा।
मेरो मन त सफा छ नि त, सफा मनले तपाईँलाई भेट्नु,
हो, तपाईँ सानैमा नुहाउने बेलामा तपाईँले झुकेर झुकेर स्याम्पू निल्नु भएको थियो, त्यहाँदेखि तपाईँको मन सफा छ होला। तर पब्लिकले काण्ड बनाइदिन्छन् यार।
तपाईँलाई फसाउँछु भनेर चाहिँ म तपाईँसँग भिडियो बनाउँछु भनेको होइन कि रबिनजी, तपाईँसँग नि तपाईँको लागि मैले कति तिर्नु पर्ने एउटा भिडियो बनाउनुको लागि क्या टिकटकमा, तपाईँलाई खाजासाजा मै व्यवस्था गर्छु, मै खिलाउँछु क्या तपाईँलाई।
कति पेल्नु
मैले चाहिँ होइन एउटा टिकटक बनाउनुको लागि चाहिँ के गर्नुपर्ने हो, मेरो भिडियोमा 500 भ्यू जाँदैन, तपाईँसँग भेट्यो भने त बा 10-15 हजारले जान्छ मेरो एउटा भिडियोमा भ्युज भनेर चाहिँ हजुरसँग मैले भिडियो बनाउनु खोजेको क्या। तपाईँको लागि चाहिँ म कहाँ भेट्न आउँ रबिनजी भनेको क्या।
हो, मलाई भेट्नु छैन बा। गाइस 25 रोज गाइस,
गाई सबैजना ट्यापट्याप गर्नु न, के गर्नु उतापट्टि हेर्नु न रबिनको ट्यापट्याप हेर्नु न गाइस, हाम्रो के हो पारा यार, यो त साह्रै अन्याय नै भयो गाइस।
मलाई भेट्नु छैन यार।
सोल्टी यार के गरेको यार, यस्तो
25 रोज त पेल्नुहोस् त हौ।
के गरेको है यो ट्याप। झन् फेरि यो भाइरल मान्छेसँग खेलेर झन् भाइरल हुनु पर्यो एउटा भिडियोमा 500 भ्युज नगएर।
हत्तेरी माटोको यार।
रबिनजी एउटा मलाई एउटा सायरी भनिदिनु न तपाईँले, दामी एउटा सायरी भनिदिनु न, सायरी भनिदिनु न मेरो लागि एउटा क्या।
गाई 25 रोज के हो यार? 4 आनाको शरीरमा 2 आनाको टालो, 4 आनाको शरीरमा 2 आनाको टालो, टालो पनि बाक्लो भए त हुन्थ्यो नि दुरुस्ते माकुरोको जालो।
के हो यो, कस्तो खालको सायरी हो यो? गाई सबैजना ट्यापट्याप गर्नु न, गाई सबैजना ट्यापट्याप गरौँ न हौ, के गरेको यार यस्तो सोल्टी।
आगोको छेउमा नजाऊ प्रिय, आगो लाएर डढौली। आगोको छेउमा नजाऊ प्रिय, आगोले डढौली। धेरै केटासँग लभ गर्दैन होइन प्रिय, भिरिङ्गी लाएर मराउली।
मैले यस्तो सायरी भन्नु लगाएको थिएँ हजुरलाई।
तपाईँको बारेमा तारिफ गर्ने तपाईँ त आज सेम टु सेम।
यस्तो हो, तारिफ भन्दा पनि तपाईँ एकदम ह्यान्डसम हुनुहुन्छ, भाइरल मान्छे होइन। तपाईँसँग होइन भिडियो बनाउँदा मेरो पनि 10-15 हजार भ्यू जान्थ्यो कि भन्ने कुरा गरेको क्या। मेरो चाहिँ भनेको 500 भ्यू पनि जाँदैन क्या रबिनजी, त्यही भएर क्या। तपाईँ भनेको भाइरल हुनुहुन्छ नि त, त्यही भएर तपाईँलाई भेट्न म कहाँ आउँ, तपाईँसँग भिडियो बनाउनुको लागि मैले तपाईँलाई के गर्नुपर्ने, कति हेल्प गर्नुपर्ने त्यो भनिदिनुहोस् न रबिनजी, म भेट्न आउँछु क्या तपाईँलाई। वान धेर बनाउँदिनँ, दुईवटा भिडियो मात्रै बनाउँछु। दुईवटा भिडियो बनायो भने म पनि भाइरल हुन्छ कि।
हामीसँग नचम्क प्रिय गाह्रो पर्लाखेरि, हामीसँग टिकटकमा नचम्क प्रिय गाह्रो पर्लाखेरि, तिमीसँग भेट्दाखेरि नयाँ काण्ड होला फेरि।
No, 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 no.
रबिनजी आयो भने आयो भने त चल्दिनँ त अनि दुईजना घुम्नलाई,
ए दुईजना
दुईजना जाने नि त नभए घुम्नलाई क्या, घुम्नलाई।
कहाँ?
कहाँ जाने भनेको सट्टसँगले घर जम गरेर बस्ने भनेको क्या।
घर गर्भवती श्रीमती छोडेर म जान्छु होला त अनि।
त्यस्तो पो छ। ओ my God,
के म केटी देख्न नपाएको हो त अनि बा? के मेरो दिन त्यति नराम्रो भयो म तपाईँसँग चप्किँदै हिँड्न बा?
मैले चप्किनु भने होइन, एउटा जोक गरेँ तपाईँलाई।
जो गर्दा गर्दा जिन्दगी बिजोग भयो भने को पर्छ बा?
पऱ्यो भने चल्दिने।
फेरि त्यही कुरो।
म त तपाईँ अर्काको बुढा भए त लभ गर्दिनँ, कन्ने केटा र बुढो बुढा भए चाहिँ गर्छु, अर्काको बुढा भए त हुँदैन।
ए यार म त अर्काको बुढो हो नि त बा। कुमार कुमार केटालाई खोज्नु, अब आफ्नो उमेर केटा पाउनु त्यस्तै हो के बा तपाईँ त अब।
अब म 20 वर्षको हट्टकट्टा उडाल परेको बिहे भएको छैन।
ए तपाईँ 20 वर्षकै पछाडि भएर 20 वर्षको कसले भन्थ्यो 20 वर्ष भनेर?
अनि हो 20 वर्षको केटी हेर्नु न, बिहे भएको छैन।
ठ्याक्केरीमा ठ्याक्कै दुई बेत बच्चा पाए जस्तो अनुहार छ यार। अनि यो अनुहारलाई कसरी 20 वर्षको भन्छ?
त्यस्तो हेर न, पोटिलो गाला स्याउको दाना जस्तो देख्नु भएको छैन? तपाईँको आँखा चाहिँ चस्मा लाउनु पावर।
त्यो त लिपस्टिक सिपिस्टिक लाएर होला, केही नभए तपाईँ 40 वर्षको हुनुपर्छ।
नो नो नो, 20 वर्षको केटी हो, बिहे भएको छैन।
ठ्याक्केरीमा टक्क यार, के 2 वर्षको हुनुपर्छ? किनभने तपाईँको आँखा खुलेकै छैन है। के 6 महिनाको दुधे बालकको आँखा खुलेकै छैन यार।
भर्खरको 20 वर्षको केटीलाई पनि तपाईँले यस्तो 40 त नभनिदिनुहोस् न, मन
हत्तेरीमा टक्क यार 20 वर्षको भनी फेरि एक नाबालिका भन्ला यार।
त्यस्तो साह्रो त नभन्नु न यार, मेरो पनि मन दुख्छ यार। भर्खरको 20 वर्षको केटीलाई तपाईँ 40 वर्षको नभनिदिनुहोस् न रबिनजी यार, यस्तो हट्टाकट्टा बुढाइसकेपछि।
होइन यो अनुहारलाई कसैले 20 वर्ष भन्छ?
अरे यार, बिहे भएको छैन
के हत्तेरीमा टक्क के मेरो भ्युवरलाई के मोतिया बिन्दु लागेको छ र?
आजसम्म मलाई नि, आजसम्म कोही कसै केटाले पनि मेरो लागि I love you इस्मी मलाई कसैले भन्दैन क्या। तपाईँले भनिदिनु
त्यो त अनुहार राम्रो भयो भन्ने त
रबिनजी, यसरी तपाईँले भन्नु त कस्तो हुँदो रहेछ लु न, आजसम्म मलाई कसैले भनेको छैन।
होइन। तपाईँले दुनियाँलाई झुकाउनुहुन्छ यार, 20 वर्ष भन्ने मान्छे अनुहार 40 वर्षको, अनि कसले भन्छ तपाईँलाई?
ओ my God, तपाईँ पारुला चस्मा लगाएर आउनुहोस् भोलि रबिनजी।
ठ्याक्केरीमा टक्क मेरो चस्मा राम्रै छ यार, मेरो आँखा राम्रै छ के बा?
रबिनजी, ओ हेलो रबिनजी, मलाई नि आजसम्म कसै केटाले I love you भनेको छैन होइन। म जस्तो मम्मीले जन्माए त्यस्तै म एकदम पवित्र कन्या केटी हो। तपाईँले मलाई आज चाहिँ I love you इस्मी क्विनजी भनेर भनिदिनुहोस् त एकचोटि, भनिदिनुहोस् त,
होइन होइन, तिनी कुरो गर्न मिल्दैन होला।
भन्नुहोस् न।
तपाईँ त बिल्कुल रातै भएर सिलिन्डर ग्यासै भएर आउनुभएको छ आज त यार। मैले ग्यासको सिलिन्डरलाई मैले प्रपोज गर्ने?
के साह्रो हो तपाईँ, के साह्रो घमण्डी हो, भाइरल भयो भनेर हो हामीलाई।
ठ्याक्केरीमा टक्क घमण्ड को भयो छ यार? त्यो 40 वर्षको अनुहार छ, 20 वर्ष कसले भन्नु, कसले पत्याउँछ?
अरे कसरी 40? 20 वर्षको केटी हो, बिहे भएको छैन।
ठ्याक्केरीमा टक्क 20 वर्षको त हुँदै हुन्न यार।
अरे यार, हेर्नु त मलाई।
मैले हेर्दिनँ, म अरूको ज्यान केटी मान्छेको शरीरमा हेर्दिनँ के। मैले भैँसीको गोबर सुँगेर भैँसीको उमेर पत्ता लगाइदिन्छु मैले।
किन भैँसीको गोबर सोर्न जानु नि बित्थामा पनि, किन सोर्नु जानु भैँसीको गोबर चाहिँ?
म भैँसीको गोबर सुँगेर भैँसीको उमेर पत्ता लगाइदिने मान्छे हो के। तपाईँले भनेर हुन्छ र? ल 20 वर्षको मान्छेले उभिएर देखाउनुहोस् त।
म उभिएर देखाउँछु, म 20 वर्षको केटी हो।
लु पछाडि गएर उभिएर देखाउनुहोस् ल, कतिको 20 वर्षले म हेर्छु लु।
अब मैले त यस्तो गर्छु कि रबिनजी, म प्राय म आफ्नो हाइट नाप्नु दिँदिनँ। म प्रायः चाहिँ म चाहिँ जेन्ट्सको राजाहरूको हाइट नाप्ने, म चाहिँ एकदम म चाहिँ
लौ मार्यौ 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 मलाई।